नमस्ते, मेरो नाम सुरेन्द्र देव कार्की, म टुर दी ठाकुरद्वाराको कार्यक्रम संयोजक। हामी नेपालगञ्ज साइक्लिङ क्लबले गत वर्ष झैँ यस वर्ष पनि सातौँ टुर दी ठाकुरद्वारा कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ। यस क्षेत्रको बर्दिया राष्ट्रिय निकुञ्जको पर्यटन प्रवर्धन, वातावरण संरक्षण, मानव स्वास्थ्य लगायत विभिन्न साइक्लिङका मुद्दाहरू समेतलाई लिएर देश र विदेशका झन्डै 200 साइक्लिस्टहरूले हामीले यो यात्रा तय गर्ने योजना बनाएका छौँ। र यही माघको 24 गते हामी नेपालगञ्ज साइक्लिङ उत्सव अन्तर्गत नेपालगञ्जका 10 वर्षभन्दा तलका भाइबहिनीहरूको साइक्लिङ दौड प्रतियोगिता आयोजना गर्दैछौँ। र 25 र 26 गते हामी नेपालगञ्जको बागेश्वरी मन्दिरबाट सुरु भएको हाम्रो यात्रा बर्दिया जिल्लाको ठाकुरबाबा मन्दिरमा पुगेर समापन हुने कार्यक्रम रहेको छ। हामीले यो कार्यक्रम 2018बाट सुरु गरेका हौँ। बिचमा कोरोना कालमा एक साल रोक्यौँ र अहिले हामी यो सातौँ टुर दी ठाकुरद्वारा कार्यक्रम चलाउन गइरहेका छौँ। र यो नेपालकै उत्कृष्ट साइक्लिङ कार्यक्रम मध्येमा पर्छ र एउटा नेपालगञ्ज सहरको यो गौरवको विषय पनि बनिसकेको छ।
यसमा सहभागीहरू कहाँ कहाँबाट आउँदै हुनुहुन्छ?
नेपाल र भारतको गरेर झन्डै 200 साइक्लिस्टहरू आउनुहुन्छ। देशको सबै सहरहरूबाट, धरान, झापादेखि लिएर हेटौँडा, बुटवल, नारायणघाट, पश्चिममा धनगढी, महेन्द्रनगर, काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा सबै सहरबाट चाहिँ यस कार्यक्रममा प्रतिनिधित्व गर्नुहुनेछ। बागेश्वरी मन्दिरबाट हाम्रो यात्रा सुरु हुन्छ र हाम्रो एउटा ब्रेक पोइन्ट कोहलपुरमा छ। कोहलपुरका समाजसेवी, बुद्धिजीवी र त्यहाँका स्थानीय सरकारले हामीलाई स्वागत गर्ने कार्यक्रम छ। त्यस पछाडि हाम्रो अर्को पोइन्ट बाँसगढी, त्यस पछाडि हाम्रो लन्च ब्रेक, त्यस पछाडि हामी भुरीगाउँ हुँदै ठाकुरद्वारा प्रवेश गर्छौँ। हाम्रो खास मोटो नै पर्यटन प्रवर्धन भन्ने हो। हाम्रो सहर नेपालगञ्ज घुम्नकै लागि भनेर कमै मान्छेहरू आउनुहुन्छ, किनभने यो कुनै पर्यटकीय गन्तव्य होइन र साइक्लिङको माध्यमबाट, खेलकुदको माध्यमबाट धेरै मान्छेहरू चाहिँ नेपालगञ्ज सहर आउनुहुन्छ घुम्नकै लागि र देश र विदेशमा पनि यसको चर्चा हुने गर्दछ। र सातौँ संस्करणसम्म आइपुग्दाखेरि हाम्रा साथीहरूले नेपालगञ्ज सहर बर्दिया जिल्लाको पर्यटन प्रवर्धनमा धेरै सहयोग पुर्याउने गर्नुभएको छ। देशका विभिन्न क्षेत्रमा साइक्लिङमा विश्व साइकल यात्रीदेखि लगायत साइकलका सेलिब्रेटीहरू, सोलो राइडरदेखि लिएर विश्व साइकल यात्रीदेखि लिएर पारा साइक्लिस्टदेखि लिएर साइक्लिङ विधाका विभिन्न खेलाडीहरू आउने गर्नुहुन्छ, जसको माध्यमबाट चाहिँ पर्यटन प्रवर्धन लगायत विभिन्न कुरामा टेवा पुर्याउने पुग्ने हामीले विश्वास गरेका छौँ।
र अन्तिम कुरा, यसमा चाहिँ सहभागी हुन चाहनेले चाहिँ के के छ मापदण्ड पुरा गर्नुपर्ने केही प्रक्रिया छ कि?
छ। हामी कहाँ चाहिँ हामीले थोरै फी राखेका छौँ। बाहिरका सहभागीहरूको लागि हामीले 3500 रुपियाँ राखेका छौँ भने स्थानीयको लागि हामीले 2500 राखेका छौँ र त्यसमा उहाँहरूले चाहिँ 1000 बराबरको टी सर्ट पाउनुहुन्छ र बर्दियामा र नेपालगञ्जमा उहाँहरूलाई चाहिँ 4 तारे होटलमा राखेर उहाँहरूको चाहिँ खाना बस्नदेखि लिएर खाजाको व्यवस्था गरेका छौँ र त्यसमा हाम्रो चाहिँ दुर्घटनाको इन्सुरेन्स पनि हुन्छ।